योग। विश्वभर योगको लहर चलेको छ। योगको लहर चलेकैले संयुक्त राष्ट्रसङ्घले विश्व योग दिवस मनाउन सुरु गर्यो सन् 2015 देखि। माघ 1 गते विश्व योग दिवस मनाउनुपर्छ भनेर योग तथा प्राकृतिक स्वास्थ्य विशेषज्ञ हरिप्रसाद पोखरेल मानसाग्नीले लामो समयदेखि अभियान चलाउँदै आएका थिए। 2036 सालदेखि राष्ट्रिय योग दिवस मनाउन सुरु गरेका थिए। संयुक्त राष्ट्रसङ्घमा प्रस्ताव लैजान सरकारसँग माग गर्दै आएका थिए, तर हाम्रो सरकारले त्यहाँ यो कुरा पुर्याइदिएन। पछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रसङ्घमा प्रस्ताव लगे, त्यसलाई राष्ट्रसङ्घले पारित गरिदियो, जुन 21औं विश्व योग दिवस मनाउन थालिएको छ। स्कुलको कोर्समा योग राखिएको छ। बालबालिकाको लागि योग झन् महत्त्वपूर्ण रहेछ। सानैमा सिकाइदिँदा झन् प्रभावकारी बन्छ। योग सिकाउने मात्र होइन, यो हाम्रै देशमा उत्पत्ति भएको हो भनेर पनि बालबालिकालाई भनिदिनुपर्छ। योगको उत्पत्ति नेपालमै भएको विभिन्न तथ्यले देखाएको छ। योग हाम्रो हो भनेर पनि हामीले दावी गर्न सकेका रहेनछौँ। योग नेपालबाट सुरु भएको हो भनेर प्रचार गर्न सक्ने हो भने पनि विश्वभरका पर्यटक यहाँ ल्याउन सकिन्थ्यो। हामी समृद्ध हुने आधार कति छन् कति, तर कसले गर्ने? समस्या यहीँनिर छ। केही वर्ष यता हामीकोमा रामदेवको योग प्रचलित छ। त्यसबाहेक आर्ट अफ लिभिङका रविशङ्करको पनि प्रभाव छ। विभिन्न समूहमा विभाजित भएर योग सिकाइरहेका छन् योग गुरुहरूले। कोही टोल टोलमा गएका छन्, कोही स्कुल स्कुलमा गएका छन्। धेरैजसो योग गुरु रामदेवका चेला छन्। रामदेवकै चेलाले लेखेको एउटा किताब मेरो हात पर्यो। नेपालीले लेखेको किताब रहेछ भनेर हत्तपत्त किनिहालेँ। किताब पढुन्जेल ठिकै लाग्यो। किताबको पछाडि पेजमा हेरेँ, माथि आचार्य बालकृष्ण रामदेवको तस्बिर छ। तस्बिरमा उनी नेपाली योग प्रशिक्षकको परिचयपत्र छ। परिचयपत्रमा पतञ्जलि योगपीठ हरिद्वार लेखिएको छ। त्योभन्दा तल सानो अक्षरमा पतञ्जलि योग समिति भारत स्वाभिमान ट्रस्ट लेखिएको छ। त्योभन्दा तल योग प्रशिक्षक प्रमाणपत्र लेखिएको छ अनि योग प्रशिक्षक क्रमाङ्क लेखिएको छ। बाक्लो लेख्ने साइनबोर्डले लेखिएको अक्षर भद्दा देखिन्छ। त्योभन्दा तल प्रशिक्षकको नाम लेखिएको छ। प्रशिक्षकको जिल्ला काठमाडौँ लेखिएको छ। राज्य चाहिँ नेपाल लेखिएको छ। वैध रहने मिति 2015 अप्रिल लेखिएको छ। मैले किताब पढ्दै गर्दा उनको परिचयपत्र वैध थियो। त्यसमा हस्ताक्षर भारत स्वाभिमान ट्रस्टका महामन्त्रीले गरेका छन्। यो परिचयपत्र हेर्दै गर्दा दुई ठाउँमा खिन्न भएँ। एकजना नेपाली भारत स्वाभिमानको सदस्य भएछ, मनै कुरियो पढ्दा। दोस्रो नेपाललाई स्टेट भनिएको छ। के रामदेवको स्टेट हो नेपाल? यस्तो संस्थाको सदस्यता लिएर कसको सेवा गरिरहेका छन् हाम्रा योग गुरु? यसबाबत के पाउँछन् उनीहरूले? भारत स्वाभिमानको नियत के हो? रामदेवको सन्देश लिएर हिँड्ने योग गुरु थुप्रै छन्। के उनीहरू सबैले यस्तै परिचयपत्र लिएका छन्? अनेक प्रश्नले मेरो मन कोचिरह्यो। भावनाको कुनै सीमा हुँदैन, कुनै देश हुँदैन। हामी मानव भएर सोच्दा सबै मानव उत्तिकै हुन्। रामदेवको फलोवर हुनुमा कुनै आपत्ति भएन। आपत्ति यो हो कि महान भारतको सदस्य नेपालीलाई बनाउँदै हिँडेका रहेछन् रामदेव। विश्वभर योग फैलाउँछु भन्ने मान्छेले परिचयपत्र पनि विश्वभरिलाई काम लाग्ने गरी बनाउन सकिँदैन। हरेकलाई मातृभूमि प्यारो लाग्छ, लाग्नुपर्छ। जसले मातृभूमिलाई माया गर्दैन उसले आफ्नो जन्म दिने बाबुआमालाई पनि माया गर्दैन भनिन्छ। योगमा मेरो रुचि बढेको धेरै भयो। नेपालीलाई योगमा रुचि बढाइदिनुमा रामदेवकै बढी योगदान छ। उनी योगी हुन्, उनको जात छ, धर्म छ र देश छ, यो स्वाभाविक हो। उनी भारतीय हुन्। उनले भारत महान भनेका छन्। यस अर्थमा उनलाई महान भन्दै हुन्छ, किनभने यिनले मातृभूमिलाई ठुलो मानेका छन्। उनीबाट सिकेर हामी पनि नेपाल महान भन्न सक्नुपर्छ। नेपाल महान भन्न हामी केमा गर्व गर्न सक्छौँ भनेर चिन्नुपर्छ। गर्व गर्ने विषय नभेटी महान भन्न सकिँदैन। हामी केमा सम्पन्न छौँ पहिले त्यो चिन्नुपर्छ। सम्पन्न बन्ने आधार भेटेपछि हामी हाम्रो देशलाई महान भनिरहन सक्छौँ। म नेपाल महान भन्ने योगीको खोजीमा थिएँ। नेपाली थुप्रै योग गुरु छन्, वर्षौँदेखि योग सिकाइरहेका छन्। हरिप्रसाद पोखरेल मानसाग्नीको योगमा ठुलो योगदान छ। उनले 2036 सालदेखि योग सम्बद्धै सुरु गरेका छन्। राष्ट्रिय गुरुको परिचय बनाएका योगी नरहरिनाथले समेत हरिप्रसादलाई योगको राष्ट्रिय गुरु भनेर विशेषण दिएका थिए। हरिप्रसादकै अगुवाईमा हरेक वर्ष माघ 1 गते योग दिवस मनाइन्छ। जुन गतिमा विदेशी योग गुरुको प्रभाव बढेको छ त्यो गतिमा नेपाली गुरुको अभियान व्यापक हुन सकेको छैन। 15 वर्ष पहिले चिनेको हुँ मानसाग्नीलाई, उनको प्रवचन सुनेको हुँ। राष्ट्रियताका पक्षमा प्रखर प्रवचन दिन्छन् मानसाग्नी। राजधानीको अक्षरा स्कुलले अर्का योगी भेटाइदियो। गोव्रती योगी सोमराजजी महाराजले योग सिकाउने भएछन्। शिक्षक माधव अधिकारीले फेसबुकको इनबक्समा एउटा मेसेज पठाए। मैले त्यसको खासै वास्ता गरिनँ। त्यही दिन अक्षरा स्कुलकी प्रिन्सिपल अन्जु भट्टराईले फोन गरिन्। बनारसमा पढेका नेपाली योगी सोमराजले सिकाउने जानकारी दिइन्। अतिथिको रूपमा सहभागी हुन निम्ता गरिन्। गएँ। बिहान 5 बजे अक्षरा स्कुल पुगेँ। गेरु वस्त्र लगाएका योगी प्रिन्सिपलको कोठामा बसेका थिए। अरू बाहिर मञ्च बनाउँदै थिए। केही बेरमा योग साधना र सत्मार्ग शिविर सुरु भयो। युट्युबमा हेरेर केही योग आसन सिकेको थिएँ। त्यही भिडियो हेरेर केही समय योग गरेँ। एक्लै गर्दा अल्छी लाग्ने, छाडिदिएँ। सोमराजसँग पुरै सिक्छु भनेर योजना बनाएको थिएँ। 5 दिने शिविरमा धेरै सिक्न त नसकिएला, तर मोटामोटी ज्ञान भयो भने पछि किताब या भिडियो हेरेर सिकिएला भन्ने आशा थियो। योग सुरु भयो। सुरुवात राष्ट्रिय गानबाट भयो। बिहानै राष्ट्रिय गान गाउनुको मजा नै बेग्लै मैले सोचेँ।
के भारतीय गुरुले राष्ट्रिय गान गाउन लगाउलान्? पक्कै लगाउँदैनन्। राष्ट्रिय गानपछि यो नेपाली शिर उचाली बोलको गीतमा नाच्न लगाए। नाच्दा पनि व्यायाम हुने तरिकाले सिकाए। गीत सकिएपछि सबैलाई स्थिर आसनमा बस्न लगाए। फ उच्चारण गर्न लगाए। फ संसारका जुनसुकै भाषामध्येमा अनौठो ध्वनि मानिन्छ। फ 5 किसिमका ध्वनि मिलेर बनेको हुन्छ। अ, उ, ओ, म र अ मिलेर फ भन्छ। यही संरचनाले यो शक्तिशाली ध्वनि मानिन्छ। ध्वनिको शक्ति धेरै हुन्छ। भौतिक विज्ञान पढ्नेलाई थाहा छ यसको शक्ति। हाम्रो देशमा युद्ध भयो, यो युद्ध भोग्नेलाई थाहा छ कि कतै बम पड्क्यो भने त्यसको ध्वनिले वरिपरिका घरका झ्यालका सिसा फुट्छन्। यो ध्वनिको शक्तिले हो। शङ्खको ध्वनि कीटाणु मार्ने कुरा अघिल्ला अध्यायमा उल्लेख गरिसकेका छौँ। फको प्रयोगले मस्तिष्कको व्यायाम हुन्छ। व्यायामले मस्तिष्कका कोष सक्रिय हुन्छन्। कोष सक्रिय भएपछि मस्तिष्क बलियो हुन्छ। मनलाई त्यही ध्वनिमा केन्द्रित गर्यो भने एकाग्रता पाउन सकिन्छ। पद्मासन, सिद्धासन, सुखासन मध्ये कुनै आसनमा बस्नुपर्छ। घुँडामा हात राख्नुपर्छ, आँखा चिम्म गर्नुपर्छ। योगीले मधुर लयमा फ उच्चारण गरे। हामीले त्यही गर्यौँ। लामो समय फ उच्चारण गरेर स्कुल परिसर गुन्जायमान भयो। हात गोडाको सामान्य अभ्यास सिकाए। आसनबाट उठेपछि बिस्तारै दौडे जस्तो गरी एकै ठाउँमा उफ्रेर हात तलमाथि गरे। हामीले त्यसै गऱ्यौँ। यो क्रम झन्डै 10 पल्ट चल्यो। हात तलमाथि पारेर दुवै कुर्कुच्चाले नितम्बलाई छोए। हामीले त्यसै गऱ्यौँ। कम्मरमा हात राखी उफ्री उफ्री घुँडाले छाती छुने कोसिस गरे। हामीले त्यसै गऱ्यौँ। त्रिकोणासन, कोणासन, पादहस्तासन, पिटी लगायत व्यायाम उनी सँगसँगै गरियो। सामान्य व्यायामपछि सूर्य नमस्कार सुरु भयो। यो सम्पूर्ण व्यायाम हो। योगीले भने यसमा 12वटा आसन हुन्छन्। मैले जे गर्छु त्यही गर्दै जानुहोस्। उनी भन्दै गए, सिकाउँदै गए। दुवै खुट्टा जोड्नुहोस्, दुवै हात तिघ्रामा राख्नुहोस्, सिधा उभिनुहोस्, दुवै हात छातीमा सटाउनुहोस्। यो प्राणामासन हो। श्वास लिँदै नमस्कार गरेको हातलाई माथि उठाउनुहोस्, शिर माथि पुर्याउनुहोस्, अलि पछाडिसम्म पुर्याएर झुकाउनुहोस्। यसलाई हस्त उत्थानासन भनिन्छ। श्वास छाड्दै अगाडि आउनुहोस्, दुवै हात शिर अगाडि झुकाउनुहोस्, दुवै हातले पैताला छुनुहोस्, नाकले घुँडा छुने कोसिस गर्नुहोस्। यो आसनलाई पादहस्तासन भनिन्छ। अब श्वास लिँदै हातले भुइँ टेक्नुहोस्, हात टेकेको अवस्थामा दायाँ घुँडा मार्नुहोस्, बायाँ खुट्टा पछाडि सिधा टेक्नुहोस्, शिरले आकाशतिर हेर्नुहोस्। 4 नम्बरको यसलाई अश्व सञ्चालन आसन भनिन्छ। श्वास छाड्नुहोस्, घुँडा मारेको खुट्टालाई पछाडि सिधा टेक्नुहोस्, कम्मर र नितम्बलाई उठाउनुहोस्, दुवै हत्केलाले भुइँमा टेक्नुहोस्, शिर निहुराउनुहोस्, नाभितिर हेर्नुहोस्, घुँडामा नाकले छुने कोसिस गर्नुहोस्। यो आसनलाई पर्वतासन भनिन्छ। यो 5 नम्बरको आसन हो। नितम्बको भाग मात्रै उठाएर घोप्टो पर्नुहोस्, पैताला, घुँडा, पेट, छाती, हत्केला र चिउँडो भुइँमा टेकाएर सुत्नुहोस्। यसलाई साष्टाङ्ग आसन भनिन्छ। श्वास लिँदै दुवै हात छातीको दायाँ बायाँ टेकेर छातीमाथि उठाउनुहोस्, कतिदेखि माथिको भाग उठाएर शिरमाथि उठाउनुहोस्। यो आसनलाई भुजङ्गासन भनिन्छ। यो 7 नम्बरको आसन हो। 8 नम्बरको विधि 5 नम्बरको जस्तै हो, त्यही गर्नुहोस्। 9 नम्बरको आसन 4 नम्बरको जस्तै हो, त्यसै गर्नुहोस्। 4मा दायाँ खुट्टा मोडिन्छ, 9मा चाहिँ बायाँ खुट्टा मोड्नुहोस्, फरक यति हो। 10 नम्बरमा 3 नम्बरको जस्तै गर्नुहोस्, 11मा 2को जस्तो गर्नुहोस्, 11मा 1को जस्तो गर्नुहोस्। सूर्य नमस्कार गर्नाले शरीरका सबै अङ्ग बलिया हुन्छन्, रोग प्रतिरोधात्मक क्षमता बढाउँछ, आन्द्रा, फियो, मुटु बलियो बनाउँछ, सुगरका बिरामीलाई फाइदा हुन्छ, मेरुदण्ड र कम्मर लचिलो बनाउँछ, मांसपेशी पुष्ट बनाउँछ। सूर्य नमस्कारपछि अरू आसन सिकाए। महर्षि पतञ्जलिका अनुसार सुखपूर्वक बस्नु नै आसन हो। ऋषिमुनिले सम्पूर्ण जनावरलाई गुरु मानेर आसन बनाएका छन्। जुन जनावरले कसरी बसेर के फाइदा भयो भन्ने सिकेर आसन विकास गरिएको योगीले सुनाए। पृथ्वीमा जति जीव छन् त्यति नै आसन छ। योगको सुरु भगवान शिवले गरेको विश्वास गरिन्छ। शिवको समयमा पृथ्वीमा 84 लाख प्राणी थिए, त्यही अनुसार शिवले 84 लाख आसन बनाएको विश्वास गरिन्छ। कक्षा 6 को स्वास्थ्य विषयको किताबमा योग पढ्नुपर्छ। कोर्समा नहुँदा पनि कतिपय स्कुलले योग गराउने गरेका थिए। टिभीमा पनि योग सिकाएको देख्न पाइन्छ। टोल टोलमा योग शिविर पनि भइरहेका हुन्छन्। त्यही भएर धेरै बालबालिकालाई यसबारेमा थाहा छ, कतिले अभ्यास पनि गरिराखेका हुन्छन्। विषय त राखिएको छ, तर सिकाउने योग्य शिक्षक छैनन् सबै ठाउँमा। यो समस्या हो। पूर्वीय दर्शनमा आधारित योग पश्चिमाहरूले पनि अपनाएका छन्, किनभने योग मन, विचार र भावना शुद्ध बनाइदिने अभ्यास हो। मन, विचार र भावना शारीरिक व्यायाम गरेपछि मानिसलाई निरोगी बनाइदिन्छ। योग विज्ञान सम्मत छ। प्राणायाम लामो श्वास लिने छोड्ने गरिन्छ। यसो गर्दा फोक्सो शुद्ध हुन्छ। फोक्सो र श्वास प्रश्वास गर्ने भएकाले हाम्रो महत्त्वपूर्ण अङ्ग हो। प्राणायाम गर्दा अशुद्ध रगत शुद्ध बनाइदिन्छ। अक्सिजन राम्रो भएपछि रगत शुद्ध हुन्छ। योगी सोमराज भन्छन्, रगत शुद्ध भएपछि सबै शुद्ध हुन्छ। योगमा शरीर र मनको शुद्धिकरणको कुरा हुन्छ। जति सानोदेखि सिकायो त्यति नै शारीरिक मानसिक विकास हुन्छ। सानैदेखि सिकाउनुपर्छ भन्ने लागेरै कोर्समा राखिएको हो, तर शिक्षक कम छन्। पोज मात्रै जानेर हुँदैन यसमा। आहार विहार विचार राम्रो बनाउने तरिका पनि सिकाउनुपर्छ, योगी भन्छन्। योग प्रवचनले भन्दा आचरणले सिक्ने कुरा हो। बच्चाको स्वभाव व्यवहारले सिक्ने खालका हुन्छन्। योग सिकाउन योगी सोमराज स्कुल स्कुल जान्छन्। अरू योग गुरुले पनि बालबालिकामा केन्द्रित भएर योग सिकाउन थालेका छन्।
योगका 8वटा अङ्ग हुन्छन्। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि जस्ता चरण पार गर्नुपर्छ। आध्यात्मिक अभ्यास गराइन्छ। नैतिक आचरण नियन्त्रण गर्ने तरिका सिकाइन्छ। यसको अभ्यासले मान्छे चरित्रवान हुन्छ। यमभित्र पनि अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य र अपरिग्रह गरी 5 नियम छन्। नियममा मनलाई विश्राम दिन सिकाइन्छ। शौच, सन्तोष, तप, स्वाध्याय र ईश्वर प्रणिधान जस्ता 5 नियम हुन्छन्। यसमा पनि आसनमा स्थिर भएर सुखपूर्वक बस्न सिकाइन्छ। प्राणायाममा श्वास प्रश्वासलाई नियन्त्रण गर्न सिकाइन्छ। प्राणायाम पनि सगर्भ र अगर्भ गरी दुई किसिमका हुन्छन्। प्राणायाम गरेपछि श्वास वशमा आउँछ अनि व्यक्तिमा उत्साह, सौन्दर्य, कोमलता आउँछ। यही अवस्थालाई प्रत्याहार भनिन्छ। यो चरणमा मनमा स्थिरता आउँछ। मनलाई वशमा राख्न सकेपछि स्वर्गीय आनन्दको अनुभूति हुन्छ। चित्त एकै ठाउँमा स्थिर भएपछि ध्यान गर्न सकिन्छ। ध्यान गरेर मन शान्त भएको अवस्थालाई समाधि भनिन्छ। योग नेपालको हो योगी भन्छन्, किनभने योग सुरु गर्ने शिवजीको थलो नेपाल हो। महर्षि पतञ्जलि पनि गोरखपुरमा जन्मेका हुन्। गोरखपुर पनि पहिला नेपालै थियो। सुगौली सन्धिपछि भारतमा गाभिएको हो। अब योग हाम्रो हो भनेर विश्वको ध्यान हामीतिर तान्नुपर्छ। हरिप्रसादले यो अभियान चलाए। योगी सोमराज पनि यही अभियानमा छन्। यी विषय हाम्रा हुन् भनेर लागिरहने जसको अभियानलाई पनि किन नसघाउने?